दुर्गा प्रसाई उहाँ त्यो दिनदेखि नै फरार भनेर यहाँ आइरहेको अवस्थामा आज उनले खुलेआम म ललितपुरको कुनै एउटा मन्दिरमा छु, म भागेको छुइनँ।
ए दुर्गा प्रसाई अयोग्य कमान्डर, त्यो भाग्यो, त्यसले गाडी चलायो, त्यसले टाउको हल्लायो। दुर्गा प्रसाईले टाउको हल्लाउनु नपाउने स्ट्याचु हो दुर्गा प्रसाई। हामीले त सलाम गर्नुपर्छ। हेर्नुहोस्, एउटा मेडिकल व्यवसायी जो राजनीतिमा छैन, जो आफ्नो व्यवसाय गरेर हिँडिराखेको थियो, ऊ राजनीतिमा आएर देशको परिवर्तनको जुन नागरिक उत्कण्ठ चाहना हो त्यसलाई सम्बोधन गरेर अहिले उसलाई चाहिँ नागरिकले जन कमान्डर भनेर दबाब दिएर उसलाई नागरिकले जन कमान्डर घोषणा गरेका छन् के महाराजलाई जेल हालेर निकास निक्लन्छ सक्नुहुन्छ भने हाल्नुहोस् त, हेरौँ त, ल हाल्नुहोस् त, ल हाल्नुहोस् ल, त्यसले तपाईँको लोकतन्त्र जोगिन्छ भन्ने तपाईँलाई लाग्छ?
पूर्वलाई केही भयो भने अब के हुन्छ?
त राज्यले जिम्मा लिनुपर्छ, त्यो त राज्य विभाग हो नि।
नाराबाजी र हानाहानको स्थिति छ संसदमा। हेर्नुहोस्,
हो, राप्रपाले छोड्नुपर्छ, अब तत्काल छोड्नुपर्छ।
अब तत्काल छोड्नुपर्छ।
प्रदेश सांसदले पनि छोड्नुपर्छ, सभामुखले पनि छोड्नुपर्छ। ए बाबा, तपाईँको 1.5-2 लाखको तलब गयो होला, तपाईँको सुविधा गयो होला। ए बाबा, त्यहाँभित्र बसेर त्यो प्रचण्ड र केपी ओलीहरूले दिएको एक महिने उपप्रधानमन्त्री बन्ने, 42 दिने उपप्रधानमन्त्री बन्नु भएको छ क्यारे। हामी प्रधानमन्त्री बनाउँछौँ। अहिले दुर्गाजी भूमिगत हुनुभएको छ, यो आन्दोलनको कमान्डर हामी घोषणा गर्छौँ नि आज राजेन्द्र लिङ्ग। राज्यसभाकै सभापतिलाई अहिले फसाइएको छ र राज्यसभा फेरि अझै गणतन्त्र जोगाउन जाँदैछ। हामीले प्रश्न भनिराखेका छौँ, तपाईँ गणतन्त्र जोगाउने हो कि तपाईँ सभापतिलाई जोगाउने, हामीले भनिराखेका छौँ। दुर्गा प्रसाईजीले भन्नुभयो नि, मेरो त ज्यानमा खतरा भयो, अब तपाईँहरू आन्दोलनका लागि तयार हुनुहोस् भन्यो। भोलि साँच्चै जनता नागरिक विद्रोह भयो र जनता सबै नेतृत्व गरेर सडकमा आयो भने त्यो आन्दोलनको गन्तव्य कहाँ हुन्छ?
दर्शक नमस्कार, आज हामीसँग विशेष कुराकानी गर्नको लागि वरिष्ठ स्वतन्त्र राजनीति विशेषज्ञ रञ्जन खनालजी हुनुहुन्छ। स्वागत छ यताटिमा।
नमस्कार, धन्यवाद।
अब कुराकानीको सुरुवात गरौँ। अहिले भर्खरै केही 2 मिनट अगाडि 15 गते जुन तिनकुनेमा राजा राज संस्था र यो व्यवस्था परिवर्तनको लागि भनेर गरिएको जुन एउटा आन्दोलनको कमान्डर दुर्गा प्रसाई उहाँ त्यो दिनदेखि नै फरार भनेर यहाँ आइरहेको अवस्थामा आज उनले खुलेआम म ललितपुरको कुनै एउटा मन्दिरमा छु, म भागेको छुइनँ। यो आन्दोलनमा काठमाडौँ ललितपुर भन्नुभएको छ उहाँले।
काठमाडौँको
यो आन्दोलनमा विभिन्न किसिमका घटनाहरू घटे होइन, आफ्ना कुराहरू त्यो हिसाबमा आफ्ना कुरा राख्नुभयो दुर्गा प्रसाईले र अहिले उनी सार्वजनिक हुनुभएको छ। यही यहाँ त इन्डिया भएको भन्ने समेत हल्ला थियो नि त, त्यो नभइसकेको अवस्थाले गर्दा उहाँ खुलेआम उहाँको भनाइ मलाई जहाँ भेट्यो त्यहीँ मार्नु आदेश छ, त्यही भएर म आफ्नो सुरक्षित ज्यान बचाउनको लागि अस्तिको प्रकरण पनि मैले त्यो गरेको हो, गाडीको प्रकरण, र अहिले पनि म यसरी आफ्नो ज्यान बचाउन यहीँ छु तर म लुकेको छैन भन्ने कुराले गर्दा सनसनी छायो। दुर्गा प्रसाईको यो भनाइ र अस्तिको कार्यक्रम र अब हुने कुरा गर्दा के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, सर्वप्रथम त हामीले सम्पूर्ण कुरा जिम्मा लगाइदिएका छौँ के अहिले देश कसले चलाइराखेको छ? मूलत एमाले र काङ्ग्रेस अनि केही साना पार्टीहरू यो गठबन्धनमा छन् र दुईटै पार्टी हेर्नुहोस् है, दुईटै पार्टी के छ भन्दा 70 वर्षको इतिहास बोकेको पार्टी छ भने अर्को प्रतिपक्षी दलको नेता हेर्नुहोस्, मैले यहाँ आन्दोलनको अलिकति पृष्ठभूमि देखाइराखेको छु। महान जनयुद्ध भनेर जनयुद्ध गरेर राजनीतिको मूलधारमा आउनु भएको छ। हेर्नुहोस्, जनयुद्ध गर्दा हिंसा भयो भनेर अहिले संसदभित्र नेकपा एमालेका युवा नेता योगेश भट्टराईजीले संसदभित्रै बोल्नुभयो र सर्वोच्चले अहिले त्यो जनयुद्ध शब्द भन्ने प्रयोग नगर भनेर पनि भनिदिइसकेका छ। र यो गणतन्त्र हामीले ल्याएको हौँ भनेर उहाँले ठेक्का लिइराख्नु भएको छ के कामरेड पुष्पकमल दाहाल प्रचण्डले। तर उहाँहरू के छ भने सत्ताको र शक्तिको आडमा यसरी लटपटिनु भएको छ के उहाँहरू चास्नीमा मौरी लटपटिए जस्तो। हेर्नुहोस्, उहाँलाई के छ भन्दा फेरि एमाले र काङ्ग्रेसको खटपट पऱ्यो भने म प्रधानमन्त्री बन्छु कि भन्ने सपना पनि छ उहाँलाई। उहाँले गणतन्त्र पनि जोगाउने भन्ने पनि छ, गणतन्त्रको मूल ठेकेदार म हुँ भन्ने पनि छ उहाँलाई। तर हामी पुष्पकमल दाहाललाई प्रश्न गर्न चाहन्छौँ, जनता मारिने, हेर्नुहोस् त अस्तिको के छ त्यो घटना भने त्यो घटनालाई हामीले नजिकबाट हेरिराखेका छौँ। हेर्नुहोस्, हामी त्यो अभियानका सदस्य होइनौँ, हामी आन्दोलनकारी पनि होइनौँ, तर बाबा विरोध गर्न पाउने भन्ने त गणतन्त्रको संविधानले दिएको छ नि त। सडकमा जम्मा हुने, विरोध गर्न पाउने, फेरि अनुमति दिएको छ। हेर्नुहोस्, काठमाडौँका सिडिओसँग अनुमति लिएर त्यो कार्यक्रम सुरु गरिएको छ। तर त्यहाँ कार्यक्रममा दुर्गा प्रसाईजीहरू आउनुभन्दा अगाडि नै हेर्नुहोस् टियर ग्यासहरू चाहिँ त्यहाँ बर्सेका छन्, गोली चलेको छ, मान्छे मारिएको छ के। हेर्नुहोस्, त्यहाँ त्यस्तो हदसा के भएको थियो कि मान्छे मार्न पर्ने?
भन्दा यो कुरा त कसले गर्यो भन्दा मान्छेलाई गोली हानेर मार्ने काम कसले गर्यो
हो, दुर्गा प्रसाईको पनि त्यो अस्ति कानको नजिकबाट मेरो गोली गयो, मलाई मार्नलाई साफ सुटर खटाएको छ र अहिले पनि मलाई जहाँबाट त्यही मार्नु भन्ने निर्देशन छ, त्यही भएर म यसरी बसेको भन्दैछन् दुर्गा प्रसाईले लाइभमा आएर।
हेर्नुहोस्। र उनले त्यो भनेका छन् र त्यो घरभित्र हेर्नुहोस् है, त्यो घरभित्र एउटा पत्रकार जलेर मरेको छ होइन। पत्रकारको के हुन्छ भन्दा जहिले पनि आफ्नो जुन युनिट हुन्छ त्यो युनिटसँग सम्पर्क भइराखेको हुन्छ, आफ्नो ओनरसँग सम्पर्क भइराखेको हुन्छ हेर्नुहोस्। र पत्रकारले के भन्यो भने म भित्र छु, बाहिर ढोका लागेको छ, घरमा आगो लागिराखेको छ, म मर्न सक्छु, मलाई बचाऊ भनेर उनले हार गुहार गरे के एमएनन्युज टेलिभिजनसँग। त्यहाँ मुनि भएका पत्रकारहरूले पनि एउटा पत्रकार माथि चढेको छ भनेर भनेका छन्। र अस्ति भास्करजीले भन्नुभयो नि, आइजिपीलाई फोन गरेँ फोन उठाउनुहुन्न, सिडिओलाई फोन गरेँ फोन उठाउनुहुन्न, म्यासेज पठाएँ उठाउनुहुन्न। अनि दिउँसै कहिलेकाहीँ त अहिले त डोर लक सिस्टमको हुन्छ नि, कहिलेकाहीँ आफै ढोका धकल्दा लक भयो अरे, भित्र आगो जल्यो अरे। मान्छेले यो राज्यभित्र यो लोकतन्त्रभित्र आगोबाट बच्न पाउनुपर्छ कि पर्दैन? त्यो अधिकार हो कि होइन? उसले मद्दत माग्ने कोसँग? प्रहरीसँग होइन? र ऊ किन बाँचेन, किन त्यो दिनदहाडै दिउँसै हेर्नुहोस् त, यो घटना त 2-3 बजेको घटना हो नि, 3 बजे 4 बजे, मैले ठ्याक्कै घडी हेरेको छैन, तर त्यो दिउँसै एउटा पत्रकार जलेर मरेको छ, उसलाई जोगाउने काम भएन के। तर अझै हामी गम्भीर भएका छैनौँ। अझै मिडियाकर्मीहरूमा यहाँ कित्ता कित्ता छ के, कित्ता कित्ता छ, कोही गणतन्त्र जोगाइदिने, पत्रकार मरेका बारेमा आवाज नउठाउने। कहाँ गयो कान्तिपुर मिडिया? उसले पत्रकार हेर्नुहोस् त, अनि अस्ति ह्युमन राइटको टोली आयो अनुगमन गर्न, ल कान्तिपुरमा भएको क्षतिपूर्ति कसले बेहोर दिने हो, बेहोर दिनु पर्यो भनेर भन्नुहुन्छ उहाँहरू। ए बाबा, कान्तिपुरलाई पत्रकार चाहिँदैन। मिडियाको आवाज भनेको त सशक्त आवाज हो नि, जुन सम्पूर्ण राष्ट्रिय मिडियाहरू छन् नि, त्यो पत्रकारको बारेमा बहस चलाउने कि नचलाउने, उसलाई शहीद घोषणा गर्ने कि नगर्ने, त ठिक छ प्रहार भयो, तर होइन, व्यक्ति हत्याभन्दा ठुलो कुरा कान्तिपुरको क्षतिपूर्ति हो।
होइन, कान्तिपुरमा पनि प्रहार भयो नि त, त्यहाँ देखिए अन्नपूर्ण एपी1 प्रहार भयो, अन्नपूर्ण मिडियामा प्रहार भयो।
के विषयलाई पोटेन्सियल दिने हो के मानवाधिकार आयोगले? मानवाधिकार आयोगले त्यो पत्रकारको प्रश्न उठाउने कि नउठाउने? 29 वर्षका सायद किर्तिपुर होइन, किर्तिपुरका सबिन महर्जनको बारेमा र सुरेश रजक पत्रकार, उहाँहरूका बारेमा आवाज उठाउनु परेको परेन? देशको नागरिक होइन, हाम्रो दाजुभाइ होइन, देशको भविष्य होइन त्यो। अनि लोकतन्त्र हेर्नुहोस् त, कहिले बालकुमारीमा परीक्षा दिन पाऊँ भन्दा दिनदाडै दुईटा नागरिक मारियो, प्रधानमन्त्रीले हत्या भन्नुभयो, अझै हामी गम्भीर हुँदैनौँ। अनि 10 लाख दिएर मिलापत्र गरियो। कोही ठुला मिडियाले आवाज उठाउँदैन, कोही सांसदले आवाज उठाउँदैन, कोही देशको नेताले आवाज उठाउँदैन, कोही प्रजातान्त्रिक पार्टीले आवाज उठाउँदैन। राज्यसभाकै मान्छे गृहमन्त्री हुनुभयो, प्रतिवेदन सार्वजनिक गर्न सक्नु भएन। राज्यसभाकै सभापतिलाई अहिले फसाइएको छ र राज्यसभा फेरि अझै गणतन्त्र जोगाउन जाँदैछ। हामीले प्रश्न भनिराखेका छौँ, तपाईँ गणतन्त्र जोगाउने हो कि तपाईँ सभापतिलाई जोगाउने, हामीले भनिराखेका छौँ। उहाँको सभापतिलाई प्रतिशोधपूर्ण व्यवहार गरियो भनेर भनिराख्नु भएको छ। ए खोज्नुहोस् न त, अदालतमा न्याय खोज्नुहोस्, किन प्रतिशोध भनेर जनता झुक्क्याउने त? राज्यसभा, यदि राज्यसभा गणतन्त्रको लाइनमा हो, हामीले भनिराखेका छौँ। अब 24 घन्टाभित्र राज्यसभाले आफ्नो कित्ता छुट्याउनुपर्छ। हेर्नुहोस्, राज्यसभा गणतन्त्रवादी हो कि राज्यसभा देशभक्त पार्टी हो? हेर्नुहोस्, हामीले हाम्रो कित्तामा आउनुहोस् भनेका छैनौँ, तर राज्यसभा देश र नागरिकप्रति जिम्मेवार छ कि छैन? त्यो पत्रकार हत्याका कुरालाई राज्यसभाले गम्भीर रूपमा लिएको छ कि छैन? कुन कुन पार्टीले के के लिएको छ? र यो जम्मै जुन यो मिडियाकर्मी भनेर छ नि, मिडियाको आवाज भन्ने छ नि, तिनीहरूले यो पत्रकारको हत्यालाई, यो त हत्या हो नि, जलेर मरेको छ, राज्यले जोगाउन सक्थ्यो नि त, जोगाउनु पऱ्यो कि परेन भन्दा जलेर एउटा पत्रकार चाहिँ मृत्यु भएको छ। हामी यसलाई गम्भीर रूपमा लिँदैनौँ। अझै हामी के भन्छौँ भने नि, ए आन्दोलन कमजोर भयो, आन्दोलनको कमान्डर खराब थियो अरे। हेर्नुहोस् त, दुर्गा प्रसाईजीले अहिले आफै भनिराख्नु भएको छैन मेरो ज्यान खतरामा छ भनेर। हामी राष्ट्रवादी अरे। ए दुर्गा प्रसाई अयोग्य कमान्डर, त्यो भाग्यो, त्यसले गाडी चलायो, त्यसले टाउको हल्लायो। दुर्गा प्रसाईले टाउको हल्लाउनु नपाउने स्ट्याचु हो दुर्गा प्रसाई। हामीले त सलाम गर्नुपर्छ। हेर्नुहोस्, एउटा मेडिकल व्यवसायी जो राजनीतिमा छैन, जो आफ्नो व्यवसाय गरेर हिँडिराखेको थियो, ऊ राजनीतिमा आएर देशको परिवर्तनको जुन नागरिकको उत्कण्ठ चाहना हो त्यसलाई सम्बोधन गरेर अहिले उसलाई चाहिँ नागरिकले जनकमान्डर भनेर दबाब दिएर उसलाई नागरिकले जनकमान्डर घोषणा गरेका छन् के। दुर्गा प्रसाई त साँच्चै भन्नुपर्दा दुर्गा प्रसाई जस्तो कमान्डरै छैन के। दुर्गा प्रसाईलाई त जनताले सर्वोच्च कमान्डर बनाउँछन्। अब हामीले त्यो देखिराखेका छौँ। त्यसकारण हामी चाहिँ के छ भने तपाईँ तमाम मिडियाकर्मीहरू सबै देशभक्तहरूलाई हामी के छ भने ठिक छ, हामीले पनि मल्टिपार्टी सिस्टमलाई त स्वीकार्य हो नि, 63 साल वैशाख 11 गते राजाले दलहरूसँग सम्झौता गरे हो कि होइन सात दल र प्रचण्डको नायकत्वमा? त्यसमा बहुदलीय प्रजातन्त्रलाई 3 नम्बर मुद्दामा लेखिएको छ, बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनेर भनिएको छ त। हामीले त दलहरूलाई स्वीकार गरेकै छौँ त, हामीले कसैलाई निषेध गरेका छैनौँ। तर हाम्रा राजालाई किन निषेध गरियो सम्झौता गरेर? अनि अहिलेको वैकल्पिक शक्ति के अरे रवि लामिछानेजीलाई पनि चाहिँ निषेध गरिएको छ। अब आन्दोलनकारी शक्ति जनकमान्डर हेर्नु दुर्गा प्रसाईजी म मारिन सक्छु भनेर उनी भूमिगत भएका छन्। भन्दा यी यावत प्रश्नहरूका बारेमा व्यापक छलफल चलाउनु पर्छ कि पर्दैन? लोकतन्त्रमा के छ भने सुरक्षित अवतरण गराउनु पर्छ कि पर्दैन? हिजो उहाँहरू त जनयुद्ध गर्नुभयो, जनआन्दोलन गर्नुभयो, आखिर राजासँग सम्झौता गरेर सत्तामा आउनुभयो नि, सत्ता आरोहण गर्नुभयो नि, अनि अहिले राजालाई निषेध गरिदिन पाइन्छ? हेर्नुहोस् त, अहिले काठमाडौँको अत्यन्तै लोकप्रिय मेयर हेर्नुहोस् बालेन, जसको हामी वाइ वाइ गरेर थाक्दैनौँ, हामीले भनिराखेका छौँ बालेन परिवर्तनको हुटुट्यो, बालेनलाई काम गर्न दियो भनेर भनिराखेका छौँ। बालेनले एकातिर हेर्नुहोस् है, प्रशासकीय अधिकृत पाएका छैनन् र तलब खुवाउन सकिरहेको छैनन्। अनि अहिले फेरि बालेनलाई कसले उचाल्यो, कसको डिजाइनमा अहिले बालेनबाट पत्र काटिएर चाहिँ दरबार जान्छ हेर्नुहोस्।
अनि यहाँ जनता राजाको नाममा जनता मरेका छन्, यत्रा मान्छे उभिरहेका छन्, राजालाई पत्ता काट्नु पर्दैन, तपाईँहरू चाहिँ बालनले गरेको कुरालाई किन विरोध गर्नुहुन्छ?
अनि राजाले आयोजना गरे हो त्यो कार्यक्रम। ए बाबा, राजाले आयोजना गरे हो त्यो कार्यक्रम
निर्मल निवासबाट सञ्चालित अस्तिको ऊ होइन कार्यक्रम होइन,
होइन। हेर्नुहोस्, टुडी खेलमा कार्यक्रम गर्नुपर्ने हो, विरोध कार्यक्रमहरू नियमले भन्ने हो भने टुडी खेल किन बन्द राखिएको छ? किन त्यो तिनकुनेमा किन चाहिँ कार्यक्रम गर्न त्यो आयोजकलाई, दुर्गाजीहरूलाई, अझ दुर्गाजीको भन्दा पनि त्यो त मूल जुन आन्दोलन परिचालन समिति छ उसले अनर गरेको संस्था हो, त्यो लिएको छ क्या, जिम्मा लिएको छ। भन्दा पत्र काट्नै पर्ने हो भने त नवराज सुवेदीजीलाई काट्न पर्यो नि त। नवराज सुवेदीजी सर्वोच्च कमान्डर भनेर तोकिनु भएको छ त, होइन?
होइन उहाँलाई नजरबन्द गरिरहेको छ उहाँलाई,
अनि उहाँलाई नजरबन्द गरिदिने, विद्युत के अरे जुन विरोधमा नागरिकहरू उत्रिएका छन् तिनलाई गोली हानिदिने, तिनलाई टियर ग्यास हानिदिने, कार्यक्रमै हुन नदिने अनि जरिवाना गर्ने। कार्यक्रम भएको छ र आयोजकलाई जरिवाना गर्न त क्षति भएको छ त।
होइन त्यहाँ क्षति भएको छ नि, हेर्नुहोस्।
कार्यक्रम मैले भनिहालेँ, कार्यक्रम सुरु भएपछि पो कार्यक्रमको जिम्मा हुन्छ त। अनि यो चौहद्दीभित्र कार्यक्रम गर्ने भनेर उनीहरूले भनेको छ प्रहरीले। अनि शान्ति सुरक्षाको जिम्मा प्रहरीको सिडिओको हो कि होइन? शान्ति सुरक्षा गरेर घेरेर त्यो मान्छेहरूलाई सडकमा आउन नदिएको भए हुन्थ्यो नि त। अनि प्राइभेट घरमाथिबाट गोली हान्ने, टियर ग्यास हान्ने, दुर्गाजीले पनि भन्नुभएको छ त्यो कुरा। गोली चल्यो, मलाई झन्डै लागेन अनि म भागेँ भनिराख्नु भएको छ उहाँले। र जनता त के भने गोली खाएरै लडेको छ सडकमा। त्यसमा यसमा के छ भन्दाखेरि सरकारभित्रकै निकायमा पनि घुसपेट भएको हुनसक्छ। हामी यो कुराको आरोप आक्षेप प्रधानमन्त्रीज्यूलाई लगाइरहेको छैनौँ, तर यसको जिम्मा गृहमन्त्रीज्यूले लिनुपर्छ कि सिडिओले लिनुपर्छ कि लिनु पऱ्यो नि, छानबिन हुनु पऱ्यो नि। त्यहाँ त क्षति भएको छ, नागरिक मारिएको छ, छानबिन हुनु परेन? छानबिन हुनु पऱ्यो नि त। छानबिन भएर हामी निष्कर्षमा पुगौँ। र त्यसमा के छ भने यदि त्यो गोली हान्ने आदेश गृहमन्त्रीज्यूले दिनुभएको हो भने हामीले गृहमन्त्रीज्यूको राजीनामा माग्नुपर्छ कि पर्दैन? त्यो पनि सही दिने, हामी लोकतन्त्रमा नागरिक मारिदिने अनि हामीले गृहमन्त्रीको राजीनामा पनि माग्न नसक्ने। हामीले यही व्यवस्था ल्याएको, यही लोकतन्त्र ल्याएको।
होइन, माधव कुमार नेपालले भनिसक्नु गृहमन्त्री रमेश लेखकलाई, तपाईँ गृहमन्त्रीले भनेको कुरा प्रहरीले नमानेको हो भनेर माधव नेपालकै पार्टी कार्यालय जुन तोडफोड भएपछिको निरीक्षणका क्रममा उहाँले त्यो भन्नुभयो। आवेगका बिच गृहमन्त्री त निरीह जस्तो कुनै उत्तर दिन सक्नु भएन। के गृहमन्त्रीबाट सञ्चालित छैन प्रहरी प्रशासनिक कार्यालय?
हेर्नुहोस्, त्यो त अगाडि पनि देखिएको थियो, बालकुमारी हत्याकाण्डमा पनि प्रकाश ज्वालाजी गाडी लिएर त्यो बाटोबाट जानुभयो हो, उहाँको गाडी बालियो, उहाँ बाल बाल जोगिनु भयो र उहाँले के भन्नुभएको छ भने मेरो गाडी बालेपछि गोली चलेको हो भन्नुभयो। उहाँको गाडी बल्यो अरे, त्यस्तो के एकदम हुन लागेको थियो, त्यो भिड नियन्त्रण नहुने स्थिति थियो र दुईजनालाई गोलीले हानेर उडाइयो। त्यसको प्रतिवेदन अहिले पनि सार्वजनिक भएको छैन कि हेर्नुहोस्। अनि त्यो प्रतिवेदन सार्वजनिक नभएका कारणले अब के भयो भन्दाखेरि अब जे गर्दै पनि हुन्थ्यो भन्ने भयो कि। र यो मात्रै हेर्नुहोस्, सर्लाहीमा पनि एकजना यो एमबिबिएस पढ्दै गरेका युवा मारिएका थिए नि गोली चलेर, हेर्नुहोस्, त्यो पनि छामछुम त्यसलाई पनि छोपियो के हेर्नुहोस्। ठिक छ, यो गणतन्त्र जोगाउनुपर्छ, लोकतन्त्र जोगाउनुपर्छ, ठिक छ, तर लोकतन्त्रको कायदा कानुन अनुसार चल्नु पऱ्यो कि परेन? लोकतन्त्र कुन मोडलमा चल्ने हो त? लोकतन्त्र भनेका व्यक्तिले विरोध गरे गर्न नपाउने हो? यो संविधान मन परेन अरे, यो संविधान मन नपर्दा त्यो संविधानको विरोध गर्न पाउनुपर्छ कि पर्दैन? अब आगजनीका कुराहरू हेर्नुहोस् है। गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, माधव नेपालजी त्यस बेलामा नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। उहाँलाई थुनामा राखियो त्यस बेलामा त गाडी बालिएको थियो त, गोली हानिएन त, मान्छे मरेन नि त। अनि त्यस बेलामा गाडी बालेको चाहिँ के थियो, संविधान सम्मत थियो? अनि हिजो गरेका आन्दोलनहरू चाहिँ, जनआन्दोलनहरू चाहिँ संविधान सम्मत हो? सिडिओको आदेश लिएर गाडी बालिया हो त? हिजो गरेका आन्दोलनहरू सिडिओको आदेश लिएर गरे हो त? हिजो पनि त अनियन्त्रित भिड हुन्थ्यो, हिजो पनि आगो बालिन्थ्यो, हिजो पनि गाडी पल्टाएर बालिन्थ्यो। 62-63 सालको आज मात्रै मैले भाइरल एउटा क्लिप हेरेको थिएँ, त्यसमा गाडीलाई उल्टाएर आगो लाएर उलट पुलट गरेर बाटोमा दौडाइरहेको थियो कि गाडीलाई, होइन? र त्यो बेलामा त के थियो भन्दाखेरि साँच्चै भन्दा राजाको सक्रिय शासनै थियो त, गोली हानिएन त, मान्छे मारिएन त। अनि नेताहरूलाई ऊ अहिले हेर्नुहोस् त, धवल शमशेरजीलाई अब त्यो चाहिँ हिंसात्मक आन्दोलन सञ्चालन गरेको भनेर राप्रपाका महामन्त्री धवल शमशेरजीलाई अब म्याद थप्ने भनेर अगाडि बढाइँदैछ अरे।
कुन अभियोग लाउने भन्ने कुराको यहाँ एकदमै जटिल निर्णय हुँदैछ।
हेर्नुहोस्, र के छ भने उहाँहरूले लाउन सक्नुहुन्छ के? अब त्यो त्यहाँ भएको छ, मान्छे मरेको छ, क्षति भएको छ, होइन? हिंसात्मक आन्दोलन सृजना गरेको भनेर फौजदारी अभियोग लगाइदिँदा भयो नि त। तर त्यो संसदभित्रै रहेको त्यो गणतान्त्रिक संविधानका मूल्य र मान्यतालाई मानेर बसिराखेको त्यही पार्टीका यो प्रदेशमा सभामुख पनि हुनुहुन्छ, कोशी प्रदेशमा सभामुख पनि हुनुहुन्छ, अब लिङ्गदेनजी आफै प्रधानमन्त्री पनि हुनुभयो, यही संसदभित्र त्यही संसदभित्र हुनुहुन्छ। उहाँहरूले अब के गर्नुहुन्छ त, त्यो पनि हेरौँला हामी। अब त दुईटा दलको मात्रै आउँदैछ कि यो कुरा। हेर्नुहोस्, यो कुरा त बिस्तारै आज धवल शमशेर पक्राउ गर्ने कुरा ठुलो कुरो होइन, भोलि रवि फस्ने कुरो पनि आउँदैछ। हेर्नुहोस्, रविजीको पनि मुद्दा अदालतमै छ, होइन? त्यसकारण हामीले रविजीलाई के आग्रह गरिराखेका छौँ भने, राजसभालाई के आग्रह गरिराखेका छौँ भने, सम्मानपूर्वक हामीले आग्रह गरिराखेका छौँ कि भोलि रविजीलाई फसाइयो भने सडकमा गएर टायर नबाल्ने ग्यारेन्टी गर्न सक्छ? हिंसात्मक आन्दोलन गर्दिनँ भनेर कहीँ लेखापढी गर्न सक्छ? म मनिष झालाई हेर्नुहोस्, म सम्झाउन चाहन्छु, उहाँ भर्खरको ठिटो हुनुहुन्छ के, उहाँले लेख्नु भएको छ हेर्नुहोस्, अहिले हिंसात्मक आन्दोलन भयो अरे, आगो बालियो अरे, हाम्रो चाहिँ नि परियारजी चढेको गाडीबाट परियारजीलाई झारियो अरे। ए बाबा, उहाँलाई सलामी चढाउँदै पार गर्न पर्ने हो, त्यहाँ ब्यारिकेड्स राखिएको छ, आन्दोलन भइराखेको छ, उहाँलाई थाहा छैन त्यो कुरा। त्यस कारण यी यस्ता कुराहरूलाई चाहिँ गम्भीर रूपमा लिनका लागि
होइन, दुर्गा प्रसाई अहिले लाइभमा आएर उनले भने मलाई मार्ने समेतको प्रयास भइरहेको छ, मलाई चाहिँ साप राखेको छ, जुनसुकै बेला पनि मार्ने आदेश दिएको छ भन्ने आरोप लगाएको छ सरकारलाई दुर्गा प्रसाईले। त्यस्तोसम्म हुनसक्छ?
होइन। त्यो उनले बोल्यो भने उनको सुरक्षाको जिम्मा कसको हो त? फेरि राज्यले उनको सुरक्षाको प्रत्याभूत गर्नुपर्छ कि पर्दैन?
अब च्यालेन्ज भयो राज्यलाई, अब दायाँ बायाँ दुर्गालाई केही भयो भने अब के हुन्छ?
होइन, राज्य त राज्यले जिम्मा लिनुपर्छ त्यो त राज्य अभिभावक हो नि। अनि यहाँ मानव अधिकार आयोग भन्ने छ के, अलि पर ती पर छ, जसले अस्ति भन्दै थियो नि के सिसा फुटेको छ कान्तिपुरको क्षतिपूर्ति भएर भन्दै थियो क्यारे। म त्यो आयोगलाई सम्मान गर्छु, तर त्यो आयोग आफ्नो धरातलमा बस्ने कि नबस्ने? आज एउटा व्यक्ति मारिएको छ, उसको पक्षमा बोल्ने कि नबोल्ने? अर्को व्यक्तिले म मारिन सक्छु भनेर लाइभमा आएर वक्तव्य दिइसक्यो आन्दोलनको एउटा कमान्डरले, उसको सुरक्षा गर्ने जिम्मा हो कि होइन? अब अन्तर्राष्ट्रिय जुन मानवाधिकार संस्थाहरू छन् होइन, संयुक्त राष्ट्रको कार्यालय पनि यहीँ छ, म उहाँहरूलाई आग्रह गर्छु। अनि नेपाल बार भन्ने छ वकिलहरूको संस्था, जो कानुनी राज्यको लडाइँ लडिराखेका हुन्छ, अनि अदालत छ। अब अदालतले सरकारलाई रोक्न पर्यो कि परेन? र सरकारलाई हामी आफै पनि के भन्दैछौँ भने एउटा लामो इतिहास बोकेको एउटा राष्ट्रवादी नेता भनेर भनिन्थ्यो कि केपी ओलीजीलाई, उहाँको सरकारले यस्ता गलत हरकतहरू एकपछि अर्को गरिराखिएको छ, उहाँलाई फसाइराखिएको छ कि त्यसमा सचेत हुनलाई त हामीले आग्रह गर्नु पर्यो नि। हामी स्वतन्त्र विश्लेषक भएपछि हाम्रो आँखाले त के छ भने सबैलाई समान रूपले हेर्छ नि हामीले। त्यो आन्दोलनले गलत सुरुमा गरेको भए नि हामीले आन्दोलनले गलत गर्यो हामीले पनि बोल्थ्यौँ होला, तर आन्दोलनै गर्न नपाउने, कार्यक्रमै गर्न नपाउने, त्यो कार्यक्रममा गोली चलाइदिने, त्यो कार्यक्रममा टियर ग्यास हानेर मान्छेलाई बस्नै नसक्ने गराइदिने, यो वातावरण कसले बनायो, किन बनाइयो, के यसको छानबिन हुनुपर्छ कि पर्दैन? त्यसकारण यसका लागि चाहिँ एउटा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरूको नेतृत्वमा या एउटा सर्वोच्च सामाजिक व्यक्तित्व जसलाई हामी सबैले मान्छौँ के, निर्मम रूपमा यसको छानबिन हुनुपर्छ। यी यस्ता जुन के अरे अराजक गतिविधि भए, जुन मान्छे मारिए, जुन मान्छे बलेर मरे, जब घरमा आगो लगाइए, यी कुराहरू नराम्रा कुराहरू हुन्। यी कुराहरूभन्दा अगाडि नै निकास निकाल्नु पर्यो नि त। र यी भएका कुराहरू किन भए भनेर त स्पष्ट रूपमा आउनुपर्छ कि पर्दैन? अब यसका नाममा आन्दोलनकारीलाई भटाभटी फसाउँदै जाने, थुन्दै जाने भने त कोही पनि बाँकी रहन्न। हिजो उहाँहरू सत्तामा आउनुभयो नि, हिजो प्रचण्डको आन्दोलन योभन्दा हल्का थियो
हो, प्रचण्डहरूले भनेको छन् राजालाई धेरै छाडा नहुन चेतावनी दिएको छ क्या। लोकतन्त्र व्यवस्थामा लोकतन्त्रलाई धमिलो पार्ने काम नगर्नुहोस् राजा, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, यस्तो यो काम नगर्नुहोस् भन्ने उनीहरूको आरोप छ।
होइन? त्यो हो भने म उहाँलाई प्रचण्डलाई होइन, म प्रचण्डलाई सम्झाउँछु के उहाँहरू कहाँ हुनुहुन्थ्यो?
राजा अवसान भइसकेको संस्था हो,
जङ्गलमा हुनुहुन्थ्यो, मूल राजनीतिको मूलधारमा आउनु भएको थियो? थिएन नि। तर व्यक्ति हत्या र हिंसा गर्नुभएको थियो कि थिएन? यो मैले भने होइन, संसदभित्र उठेको कुरालाई मैले सापट लिएर योगेश भट्टराईको शब्द मैले भनिराखेको छु। रुखमा मान्छेहरू झुन्डाइएको हो कि होइन? मान्छेहरू एटिएको हो कि होइन? तर उहाँहरू मूलधारमा आइसक्नुभयो। अहिले यो के उसमा शान्ति वार्ताका क्रममा सबै कुराहरू सल्टिँदै गइराखेका छन्। ती कुराहरूलाई नौक्यौँ भन्ने नै हो हाम्रो मान्यता। अनि अब उहाँहरू चाहिँ के छ भने निषेध गर्ने, उहाँहरूलाई हिजो राजाले निषेध गरेर राजाकै कारण उहाँहरू मूलधारमा आएको, राजाको त्यो भूमिकालाई उहाँहरूले नजरअन्दाज गर्न मिल्छ? त्यसकारण गम्भीर भएर सोच्नका लागि हेर्नुहोस्, राजनीति तपाईँले मात्रै गर्न पाउने, अरूले गर्न नपाउने। अब एमाले काङ्ग्रेस माओवादी बाहेक अर्को चौथो शक्तिले राजनीति नै गर्न नपाउने। आज हेर्नुहोस् त, संसदभित्रको सर्वदलीय बैठक भनेर भनिराख्नु भएको छ गणतन्त्र जोगाउने, अनि संसदभित्रै रहेको चाहिँ राजा र हिन्दू राष्ट्रको मुद्दा बोकेको पार्टीलाई प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा निषेध गरिएको छ।
निषेध गरियो। उनीहरूले भनिसके गणतन्त्र जोगाउनलाई सम्पूर्ण गणतन्त्रवादी पार्टी एक हौँ र 7 बजे प्रधानमन्त्री अगाडि आउँ, राप्रपा आउने होइन,
अनि त्यसमा त्यो संसदभित्र अब राप्रपा बसिराख्नुको तुक छ कि छैन?
बस्छ राप्रपा त
होइन, राप्रपाले छोड्नुपर्छ।
अब तत्काल छोड्नुपर्छ,
अब तत्काल छोड्नुपर्छ। प्रदेश सांसदले पनि छोड्नुपर्छ, सभामुखले पनि छोड्नुपर्छ। ए बाबा, तपाईँको 1.5-2 लाखको तलब गयो होला, तपाईँको सुविधा गयो होला। ए बाबा, त्यहाँभित्र बसेर त्यो प्रचण्ड र केपी ओलीहरूले दिएको एक महिने उपप्रधानमन्त्री बन्ने, 42 दिने उपप्रधानमन्त्री बन्नु भएको छ क्यारे। हामी प्रधानमन्त्री बनाउँछौँ। अहिले दुर्गाजी भूमिगत हुनुभएको छ, यो आन्दोलनको कमान्डर हामी घोषणा गर्छौँ नि आज राजेन्द्र लिङ्गदेन। म त राजेन्द्र लिङ्गदेनलाई कमान्डर घोषणा गर्नका लागि म चाहिँ नि अहिलेको जुन आन्दोलन परिचालन समितिको संयोजक हुनुहुन्छ नि, उहाँ नजरबन्दमा हुनुहुन्छ, वक्तव्य दिएर राजेन्द्र लिङ्गदेनलाई कमान्डर भनेर घोषणा गर्न म आग्रह गर्छु नि अब, किन यो त राष्ट्रवादी आन्दोलन हो।
नराज सुवेदी।
यहाँ त भोलि पऱ्यो भने हामी सिपी मैनालीलाई कमान्डर बनाउन सक्छौँ, पऱ्यो भने भोलि हामी मजदुर किसान पार्टीका अध्यक्षलाई कमान्डर बनाउन सक्छौँ, पऱ्यो र हाम्रो देशभक्तपूर्णको यो लाइनमा आउनुभयो, यो आन्दोलनलाई उत्सर्गमा पुर्याउँछु भनेर जिम्मा लिनुभयो भने हामी रवि लामिछानेलाई पनि यो आन्दोलनको चाहिँ सर्वोच्च कमान्डर बनाउन सक्छौँ।
तर आज बैठकमा सहभागी हुने गणतन्त्र जोगाउनलाई रवि लामिछानेको पार्टी जाँदैछ।
हामी त खुल्ला छौँ त, होइन त हामीले उहाँहरूलाई भनिराखेका छौँ।
हेर्नुहोस्, यहाँबाट त किता क्लियर हुने भयो रविको पनि, बालेनको पनि हुँदैछ।
हेर्नुहोस्, होइन, भोलिसम्ममा यो किता क्लियर हुन्छ। हेर्नुहोस्, भोलिसम्ममा, किन उहाँहरूको केन्द्रीय कार्य समितिको बैठक पनि बसिराखेको छ र हामीले के भनिराखेका छौँ भने हेर्नुहोस्, आदि त आजै पनि क्लियर हुन्छ। आज उहाँहरू गर्दा है त मनिषाले त पटक पटक वक्तव्यहरू पनि निकाल्नु भएको छ।
हो, मनिष झाले भनिसक्नु त हामी गणतन्त्रवादी।
तर मैले मनिषालाई भने नि अघि, मनिषालाई मैले के भने भने भोलि रविजीलाई सहकारीमा संलग्नका नाममा जेल हालियो भने, रविजीको संसद पद खोसियो भने राजसभाले सडकमा आएर आन्दोलन गर्दैन, टायर बाल्दैन, आगो बाल्दैन। त्यो लिखित रूपमा दिन सक्नुहुन्छ? त्यसकारण राजनीतिमा हतारो गरेर बोल्नुहुन्न। हामी उहाँहरूलाई सचेत गराउँछौँ के
तर राजा राजसंस्थाले किन चाहियो त यो अवसान भइसकेको चिज भन्ने बाबुराम भट्टराईले भनेको छ। तपाईँ यो पहिला कु गरेको कुरा सुन्नु, 250 वर्षको कुरा, निरङ्कुश शासनको कुरा गर्नु,
त सुन्नुहोस् न, म तपाईँहरूलाई आग्रह के गर्छु भने यी यस्ता कुराहरू बाबुरामहरूले मतिभ्रष्ट भएर गर्नुभयो कि यी कुराहरूलाई तपाईँहरूले मिडियामा चर्चा नगरौँ भन्छु म।
विरोधका लागि विरोध गर्नु भएन, उनले बुझेरै भनेका छन् बाबुरामले।
होइन, मतिभ्रष्ट भएर। त्यसो भए त बीपीले राजा बिना प्रजातन्त्र सुरक्षित रहन सक्दैन, दुर्घटनामा जान्छ भनेर बीपीले भन्नुभएको थियो। त्यो बीपीले भनेको कुरा चाहिँ नेपाली काङ्ग्रेसले किन गर्न सक्दैन? तपाईँहरूले किन गर्न सक्नुहुन्न?
काङ्ग्रेस अहिले म
आज तपाईँहरू त्यो मैले साँच्चै भन्दाखेरि म बाबुराम भट्टराईलाई सम्मान गर्छु, पूर्व प्रधानमन्त्री हो उहाँ, तर उहाँ आउटडेटेड भइसक्नुभयो, उहाँहरूका मुद्दाहरू फेलियर भइसके र उहाँहरूले के भनेर जनयुद्ध सञ्चालन गर्नुभएको थियो, नयाँ नेपाल दिन्छु भनेर दिनुभयो नयाँ नेपाल। उहाँहरूले लडाकुलाई अयोग्य बनाइदिनु भयो होइन? योग्य र अयोग्य लडाकु हुन्छ। तपाईँको जनयुद्ध गर्दासम्म तपाईँलाई सत्तामा पुर्याउनका लागि त्यो लडाकु योग्य आज अयोग्य हुन्छ? त्यो प्रश्नको उत्तर उहाँहरूले दिनु पर्यो नि। हामीलाई चाहिएको छैन त्यो, तर समीक्षा त हुन्छ नि। हामीले डिलमा बसेर समीक्षा गर्दा त हामीले अयोग्य बनाएका लडाकुहरूको पक्षमा पनि बोल्नु पर्यो नि, नभए तिनका आँसु कसरी पुछिन्छ? त्यसकारण हामी चाहिँ के छ भने हामी देशका लागि निर्मम भएर बोल्नुपर्छ, देशले निकास पाउनुपर्छ, देशको राजनीतिलाई रोल्ने अनि अर्कालाई निषेध गर्ने र एक पक्षले मात्रै लोकतन्त्र म हाँक्छु, मेरो मोडेलमा चल्छ, म निषेध गर्छु तिमीहरूलाई भन्ने जनतालाई गोली ठोकिदिने, जनतालाई विरोधै गर्न नदिने, अनि विरोध गर्नेहरूलाई लगेर थुनिदिने, अनि विरोध गरेको नाममा चाहिँ नि त्यो के भने साना दलका नेताहरूलाई लगेर मुद्दा लगाइदिने, यो कामहरू चाहिँ अब रोक्नुपर्छ के।
हामीले कोर्स करेक्सन मात्रै भनेका छौँ नि। हामीले 63 साल वैशाख 11 गते राजासँग गरेको सम्झौतामा फर्कौँ, होइन, दलीय व्यवस्था राखौँ, संवैधानिक राज संस्था लिएर आउँ, विश्वको एक मात्रै हिन्दू अधिराज्य भन्ने जुन हाम्रो पहिचान हो त्यसलाई पनि फर्काउँ, होइन, र पाथिभरामा पनि विकासका नाममा गोली नचलाउँ, होइन। अनि नागरिकले, तपाईँहरूले अलोकप्रिय काम गरेपछि नागरिकले विरोध गर्छ नि त। भन्दा यो विरोध के कारणले भयो भन्दा अमरेश कुमार सिंहले भनिराख्नु भएको छ, शेखर कोइरालाजीहरूले भनिराख्नु भएको छ, चन्द्र भण्डारीजीले भनिराख्नु भएको छ त। हामीले विरोध हुने काम गऱ्यौँ अनि जनताले विरोध गरेका छन् भनेर उहाँहरूले बोल्नु भएको छ त। भन्दा यी कुराहरूलाई गम्भीर रूपमा लिँदिनका लागि गम्भीर हुनु पर्यो। देशलाई द्वन्द्वमा लान हुँदैन। हेर्नुहोस्, सरकारले द्वन्द्वमा लान खोज्यो भने हामीले रोक्नुपर्छ। र अझ हामीले त यतिसम्म भनेका छौँ, द्वन्द्व हुने भयो, ठुलो हिंसा हुने भयो भने सेना समेत अगाडि बढ्दा हुन्छ भनेर त हामीले सेनालाई पनि अलर्ट रह भनेर भनिराखेका छौँ नि। हामी सेनालाई पनि कसैले त देश जोगाउनु पर्यो नि, बाहिरबाट आएर त देश जोगाइदिन्न नि।
होइन, संसद चल्न सकेको छैन। यही कुलमानको प्रकरणले सकेको छ। यो मान्छे अस्ति आन्दोलनमा मान्छे बितेको त्यो विषयमा बहस हुन सकेको छैन।
हो
यही मात्रै कुरामा चाहिँ भइरहेछ। प्रधानमन्त्री नआएसम्म हुँदैन भनेर अहिले पनि पटक पटक संसद स्थगितको अवस्थामा गइरहेछ। नाराबाजी र हानाहानको स्थिति छ संसदमा। हेर्नुहोस्, यस्तो ताण्डव देखिनु पर्ने स्थिति छ नि त यहाँ त।
हो हो त यसमा के छ भने नि, अब अहिले प्रचण्डजीलाई प्रधानमन्त्री दिनुभयो केपी ओलीजीले भने उहाँ चुप्प लाएर बस्नुहुन्छ नि, त्यसले निकास निकाल्दैन के। त्यस कारण मैले के भनिराखेको भने जनताको मत जित्नुहोस् र जनताको पक्षमा राजनीति गर्नुहोस्। कुलमानजीलाई हटाउने जुन अभ्यास छ नि, यसले भोलि अरू मानवहरूलाई पनि हटाउँछ के। यो गलत अभ्यास हो भने यसको विरोध गर्नुहोस्, सच्याउनुहोस्, अनि त्यसपछि प्रधानमन्त्री बन्नुहोस् न। अनि आन्दोलनका पक्षमा नि प्रतिपक्षीहरूले आवाज उठाउनु पर्यो। त्यो आन्दोलन सडकमा किन आएको छ राष्ट्र रूपमा? अनि हिजो सम्झौता गरेको हो कि होइन? यो कुरा चाहिँ नि प्रचण्डले बोल्नु पऱ्यो कि परेन? प्रचण्ड त दरबारमै हुनुहुन्थ्यो त सम्झौता गर्दाखेरि। स्पष्ट रूपमा गर्नु पऱ्यो कि बेइमान गरेर या कुनै शक्तिलाई निषेध गरेर राज्य सत्ता चलाउन सक्दैन। लोकतन्त्रको आयु त्यसले चाहिँ के छ अनिश्चित गराइदिन्छ। हेर्नुहोस्, तपाईँको मोडलमा लोकतन्त्र चल्ने होइन, लोकतन्त्र लोकतन्त्रको मोडलमा चल्नु पर्यो नि। लोकतन्त्रको मोडलमा यदि यो लोकतन्त्र चल्यो भने हामीलाई राजनीतिमा आउनु छैन। हामी त राजनीति छोडेर पर बस्या हो, दल छोडे मान्छे हो हामी। तर हामीले अहिले किन यो बोलिराख्नु परेको छ भन्दाखेरि यसमा देशको भविष्य जोडिएको छ कि कसैले त खबरदारी गर्न पर्यो नि। हामी सबै ल अहिले सरकारले सबै काम ठिक गरेको छ भनेर भनिदिउँ, सरकार गलत हुँदै गयो भने त नागरिक प्रताडित हुन्छन् कि हुँदैनन्? नागरिक दिनदाडै मारिन्छन् कि मारिँदैनन्? अनि तपाईँ गलत गर्दै जाने, हामीले चाहिँ हो लोकतन्त्र हो, यो लोकतान्त्रिक सरकार हो भनेर हामी संसदमा बसिराख्ने, हामी टेबल ठोकिराख्ने, यही हो निकास। के यसैका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीति गरे हो? 20 जना मान्छेलाई सांसद बनाउनको लागि, 2-4 जना मान्छेलाई मन्त्री बनाउनको लागि गरे हो? जनताको परिवर्तनको उत्कण्ठ इच्छा, जनताको पक्ष, जनताप्रति जिम्मेवार बन्नलाई हो कि होइन? राजसभालाई हामीले वैकल्पिक शक्ति लिएर आएको। राजसभाका रविजीमाथि अन्याय हुँदा, प्रतिशोध हुँदा हामीले किन सडक ततायौँ? हामी किन सडकमा गयौँ?
राष्ट्रपति नभएसम्म यो त चेन्ज नहुने भयो अब तपाईँहरूलाई।
होइन, त्यसो होइन, तर राजसभाले किता त छुट्याउनु पर्यो नि। राजसभा चाहिँ नि देशको पक्षमा हो कि अहिलेको सत्ताको पक्षमा हो?
अब यतापट्टि नवराज सुवेदीलाई नजरबन्द गरेपछि उनले उनको कार्यभार अबको नेतृत्व जगमान गुरुङले गर्ने भन्ने कुरा भर्खर निर्णय भएर आयो। उही उमेरका व्यक्ति आयो, फेरि के सम्भव होला आखिर उसको
होइन। हेर्नुहोस्, मैले भने के अरे चन्द्रशेखरजी स्वर्गीय प्रधानमन्त्री भारतका, यहाँ दुईटा वाम मोर्चाको र काङ्ग्रेसको एउटा मोर्चाबन्दी भएको थियो। हेर्नुहोस्, सालको आन्दोलनताका यहीँ चाक्सीबारीमै भएको थियो होइन। उहाँ आएर उहाँले भाषण गरेपछि त्यो आन्दोलन उत्कर्ष रूपमा पुगेको थियो होइन। त्यस बेलामा पनि नेकपा एमालेका थुप्रै मान्छेहरूले कम्युनिस्टहरूको सबै आन्दोलनमा स्टालिनका फोटो राखिन्थे, लेनिनका फोटो राखिन्थे, माओका फोटोहरू राखिन्थे। आज हामी एउटा योगी आदित्यनाथको फोटो एकजनाले यसो बोकेर हिँड्यो, मन पर्यो उसलाई, हामी त्यसलाई के विदेशी हस्तक्षेप भन्छौँ। अनि हामीले 12 बुँदे सम्झौता कहाँ गरे हो त? भारतमा गरे हो कि होइन? अनि राजासँग 5 बुँदे सम्झौता 63 साल वैशाख 11 गते गर्दाखेरि करण सिंह भन्ने भारतका मान्छे हुन् कि नेपालका मान्छे हुन् के? तर यस्तो सबै क्रिस्टल क्लियर भएका कुराहरूमा हामीले के छ भने इमान्दारिता राख्नुपर्छ। अबको राजनीति के छ भने इमान्दारहरूको राजनीति सुरु हुन्छ। अब यो देशमा शासन चलाउने भनेको देशभक्तहरूले चलाउँछन्। हेर्नुहोस्, अब देशघातीहरूबाट, माफिया तस्करको संरक्षण गर्ने समूहबाट चाहिँ लोकतन्त्र संरक्षित भएन भनेर जनताले आवाज उठाएका हुन्। यो जनताको आवाजलाई चाहिँ सम्बोधन गर्नुपर्छ, होइन भने यो आन्दोलनको नेतृत्व अब जनताले गर्छ। दुर्गा प्रसाईजीले भन्नुभयो नि, मेरो त ज्यानमा खतरा भयो, अब तपाईँहरू आन्दोलनका लागि तयार हुनुहोस् भन्यो। भोलि साँच्चै जनता नागरिक विद्रोह भयो र जनता सबै नेतृत्व गरेर सडकमा आयो भने त्यो आन्दोलनको गन्तव्य कहाँ हुन्छ? त्यो कुरामा हामी गम्भीर हुनपर्छ कि पर्दैन?
हुन्छ? जगमानलाई नेतृत्व गरेपछि फेरि सुरु हुने भयो होइन आन्दोलन। अब
होइन, यो त अब आन्दोलन रोकिनेवालै छैन नि। जगमानजी भन्या मैले भनिहालेँ अघि, सुवेदीजी भन्या, दुर्गा प्रसाईजी भनेको त त्यो आन्दोलनलाई संयोजन गर्नका लागि नागरिकले पत्याएको एउटा मान्छे हो। त्यो एउटा मान्छेले अब नेतृत्व गर्दा र नगर्दा आन्दोलन रोकिनेवाला छैन कि, व्यवस्थित गर्नका लागि एउटा मियो चाहिन्छ। त्यो मियोका रूपमा चाहिँ जगमानजीलाई तोकिएको हो भने यो बडा स्वागतयोग्य कुरो छ। हामी जगमान गुरुको नेतृत्वलाई स्वीकार छौँ। एउटा जनजातिको छोरो हेर्नुहोस्, त्यत्रो अध्ययनशील छ, त्यत्रो ज्ञान भएको मान्छे छ, उसले देशको पक्षमा म लड्छु भन्दाखेरि, म देशको पक्षमा बोल्छु, म देशको पक्षमा हुने आन्दोलनको अगुवाई गर्छु भन्दा के नराम्रो भयो त भन्दा त्यसलाई त हामीले के छ भने जगमानजीको नेतृत्वलाई पनि हामी बधाई दिन्छौँ, स्वागत गर्छौँ र आन्दोलनलाई व्यवस्थित ढङ्गबाट जनताका मागहरू सम्बोधन गर्ने ढङ्गबाट परिचालन गर्नका लागि त्यो सफलता जगमानजीको नेतृत्वले पाओस् भनेर उहाँलाई शुभकामना पनि दिन्छौँ आज।
ठिक छ, त्यो पाओस्, तर सरकारले गर्ने रणनीति अहिले संसदमा पनि हङ्गामा भइरहेछ होइन। प्रहरीले अस्ति भएका विभिन्न किसिमका घटना हामीलाई अनुसन्धान गर्न गाह्रो हो, सम्पूर्ण सर्वसाधारणले मोबाइल फोटो भिडियो जहाँ जे छ हामीलाई उपलब्ध गराएर अनुसन्धानमा सहयोग गराउनुहोस् भनेर प्रहरीले अझै अपिल गरिरहेछ होइन। अब दुर्गा प्रसाईले भनिरहेछन् आज लाइभमा 81 आएर 2 जना होइन 5 जनाको मृत्यु भएको हो, अझै 3 जना छिटो अगाडि ल्याओस् सरकारले भन्ने किसिमको उसले सुनाए। भनेपछि त त्यो अवस्थामा सुरुवातमै त्यस्तो दमन र अथवा चाहिँ झडप र हताहतीको अवस्था हुन्छ भने यो आन्दोलन त रक्तपातको अवस्था हुनसक्छ नि त। यो राम्रो कुरा हो, जनता फेरि मर्ने मार्ने हुनु पर्यो।
हो, तपाईँले बडा गम्भीर कुरा उठाउनु भयो कि हेर्नुहोस्, त्यहाँ गोली कसले हानेको छ? वर्दी लगाएको प्रहरीले हानेको छ कि? हामी समूल प्रहरी सङ्गठनको औचित्यतामाथि प्रश्न उठाइराखेका छैनौँ कि भोलि नागरिकले प्रहरी सङ्गठनको औचित्यतामाथि प्रश्न उठायो भने के गर्ने? हेर्नुहोस् त, निर्मलाको बलात्कारपछि हत्या भएको हो नि, त्यो पत्ता लागेको छैन नि। जननेता मदन भण्डारीको पनि तपाईँको दुर्घटनामा अझ के भने हत्यै भएको हो भन्ने कुरा पूर्व र दुई दुईपल्ट राष्ट्रपति भइसकेको विद्या भण्डारीले बोलिराख्नु भएको छ नि, होइन? ती कुराहरूमा निर्मम भएर प्रहरीले छानबिन गरोस् न, तर वर्दी लाएर प्रहरीले त्यहाँ गोली हानेको छ, एउटा नागरिक मारिएको छ, मार्न पर्ने अवस्था हो कि होइन? हेर्नुहोस् त, फेरि यो के छ भने लगातार भइरहेछ कि यो घटनाहरू, हेर्नुहोस् होइन? सर्लाहीमा एउटा मान्छे मारियो, अस्ति तपाईँको पाथिभरामा हेर्नुहोस् त्यहाँ तिनवटा मान्छेलाई गोली लाग्यो होइन? यहाँ बालकुमारी हत्याकाण्डमा दुईवटा गोली लागेर दुईवटा मान्छेहरू नागरिक मरे। अहिले पनि 5 जना नागरिकलाई चाहिँ गोली लागेको छ, 5 जना नागरिक मरिसकेका छन् भनेर एउटा आन्दोलनको कमान्डरले बोलिराखेको छ। ठिक छ, 5 जना छैन होला, 3 जना होला, 2 जना होला अरे, तर त्यो सार्वजनिक हुनु पर्यो र के कारणले गोली हान्ने स्थिति आयो त्यसको त अध्ययन हुनु पर्यो नि त। गोली हान्ने स्थिति भएर त्यो वर्दी लगाएको प्रहरीले गोली हाने हो भने त्यसमा केही छैन के, कहिलेकाहीँ स्थिति अनियन्त्रित हुन्छ, त्यहाँ ठुलो द्वन्द्व हुन्छ, ठुलो मेसाकर हुनसक्छ भने प्रहरीले गोली हान्नुपर्छ। तर त्यसका पनि एउटा मानकहरू, एउटा मापदण्डहरू छन् नि।
होइन, अब यहाँ त यो आन्दोलन
घोडामुनि गोली हान्नुपर्छ भन्ने छ नि, छातीमा गोली लागेको छ के
पूर्व राजाको पासपोर्ट रद्द गर्नेदेखि लिएर उहाँका सुरक्षा संवेदनशीलता पनि कटौती र उहाँलाई सुविधाको कुरा कटौती, जहाँसम्म लाग्छ उस्तै परे जेलै हाल्ने, उहाँलाई चाहिँ नि अब भड्किन नहुने भन्ने किसिमको चेतावनी छ क्या, यसले कस्तो रूप लिन्छ अब?
होइन? त्यो अहिले मैले भनिहालेँ नि उहाँहरूको सत्ता छ, तर त्यो लोकतान्त्रिक मूल्य र मान्यतामा बसेर काम गर्नुपर्छ कि पर्दैन? अहिले त अन्तर्राष्ट्रिय समुदाय छ नि, अन्तर्राष्ट्रिय समुदायले पनि हेर्दैछ नि, एउटा राजा जोसँग सम्झौता गरेर निषेध गरियो र उसलाई दरबारमा राखिएको छ कि हामीले सुविधा दिउँ रे। ए बाबा, देश उहाँहरूले लच्छाछोडी गर्ने, बर्बाद गर्ने, देश बर्बाद गरेका कुराहरूको बारेमा अभिव्यक्ति त राजाले दिइसक्नु भएको छ नि, अनि त्यसमा गम्भीर नहुने, अनि अहिले आन्दोलन भयो भनेर एका पक्षले केही नबुझिकन राजालाई जरिवाना पठाउने, एका पक्षले राजाको पासपोर्ट रद्द गर्छु भन्ने, अर्को पक्षहरूले उक्साउने। फेरि हामीले सुनिराखेका छौँ संसदमा रहेका प्रतिपक्षी दलहरूले राजालाई थुनामा राख्नुपर्छ भनेर भनिराख्नु भएको छ, प्रचण्डले नै राजालाई जेल हाल्नुपर्छ भनेर भन्नुभयो भन्ने कुरा पनि आइराखेको छ होइन? त हाल्ने जेल, महाराजलाई जेल हालेर निकास निक्लन्छ, यो देशमा शान्ति र समृद्धि स्टार्ट हुन्छ। यदि राम्रो हुन्छ, उहाँले एकदम राम्रै गरिराख्नु भएको छ भने हामी मानिदिउँला अरे, तर त्यसको निकास राजालाई जेल हाल्ने कुरा हो? ल हाल्नुहोस् त, ल हाल्नुहोस् ल, त्यसले तपाईँको लोकतन्त्र जोगिन्छ भन्ने तपाईँलाई लाग्छ? त्यसले यो देशलाई राम्रो हुन्छ र देशका नागरिकहरूको चाहना त्यही हो भनेर तपाईँहरूले परिभाषित गर्न सक्नुहुन्छ भने हाल्नुहोस् त, हेरौँ त कहिले हाल्ने हो, भनौँ न, भनौँ ल, भनेर गरौँ त्यो काम यदि जायज हो भने। तर त्यो कामको जस्टिफिकेसन दिनुपर्छ कि पर्दैन? लोकतन्त्रमा अर्कालाई निषेध गर्न पाइन्छ? लोकतन्त्र भनेको सबैका लागि होइन। र यो लोकतन्त्र ल्याउने सम्झौता तपाईँले कोसँग गरे हो?
राजासँग गरे होइन। हिजो प्रजातन्त्रको सुदृढीकरण राजा बिना प्रजातन्त्र बाँच्दैन भनेर बीपीले भने होइन। अहिले बीपीको लाइनमा नेपाली काङ्ग्रेस नबस्ने, त्यो भविष्य नेपाली काङ्ग्रेस फुट्छ नि। हामीले बारम्बार, म हेर्छु, म एक्लो विश्लेषक हो जसले भनिराखेको छ नेपाली काङ्ग्रेसको अस्तित्व बचाउनको लागि र त्यो बीपीको समाजवाद बचाउनको लागि नेपाली काङ्ग्रेसको नेतृत्वको विरुद्धमा त्यहाँ एउटा विद्रोह आवश्यक छ र त्यो विद्रोह हुँदैछ। नेपाली काङ्ग्रेस थाहा पाउँछ कि पाउँदैन? मुठीभरले के सोच्छन् भने नेपाली काङ्ग्रेस हाम्रो पकडमा छ भन्ने सोचेका छन्, होइन? केही युवा नेताहरूलाई पनि भ्रम छ के हामीले भाषण गरिदिएपछि नेपाली काङ्ग्रेस र सम्पूर्ण देश नेपाली काङ्ग्रेसको पक्षमा आउँछ भन्ने छ। तर अहिले जुन गलत कामहरू भइराखेका छन् नि, यो गलत कामको जिम्मा नेपाली काङ्ग्रेसले लिने हो कि होइन, यो पनि 24 घन्टाभित्र त 24 घन्टाभित्र अब स्पष्ट पार्नु पर्यो, मौन बसेर हुँदैन।
काङ्ग्रेस मौन छ नि त अहिले।
नेपाली काङ्ग्रेस सरकारमा छ, गलत कामहरू भइराखेका छन्, व्यक्ति हत्या भइराखेको छ, नागरिकमाथि दमन भइराखेको छ, गोली चलिराखेको छ, यसका बारेमा काङ्ग्रेस बोल्नु पर्दैन। अनि सहरमा पानी आइराखेको छैन, हेर्नुहोस्, धारामा पानी नआउँदा कोही बोल्दैन। मेलम्ची रे, मेलम्चीमा 38 करोड भ्रष्टाचार भयो भनेर अहिले आइराखेको छ। हेर्नुहोस्, जनताका दिनदिनका समस्याहरूको बारेमा मतलबै छैन। कति मान्छे हस्पिटल गएर इमर्जेन्सीमा गएर भर्ना हुन नपाएर बाटोमा अर्को हस्पिटल जाने क्रममा मरिराखेका छन्। त्यसबारेमा गम्भीर हुनु पर्दैन। त्यो संसदले बोल्नु पर्दैन। शिक्षा र स्वास्थ्य निःशुल्क भने होइन, हामीले शिक्षा र स्वास्थ्य निःशुल्क दिन सकेका छौँ। अनि हामी किन अहिले सडकमा एक्लै हिँड्न सक्दैनौँ? हामी सडकमा हिँड्यौँ कि हाम्रा मुर्दाबादका नाराहरू लागिराखेका छन्। अनि यो मोडलमा चलेको लोकतन्त्रलाई जनताले जिन्दाबाद भनिदिनु पर्ने, अनि भनेन भने लट्ठी खानुपर्ने, अनि भनेन भने टियर ग्यास खानुपर्ने, अनि यो लोकतन्त्रलाई जिन्दाबाद भनिएन, एमाले र काङ्ग्रेसको दुई दलीय तन्त्रलाई जिन्दाबाद भनिएन भने गाग्री लिएर सिंहदरबारभित्र एउटा मेयर छिर्न नपाउने, अर्को मेयरलाई प्रशासकीय अधिकृतै नपठाइदिने, अनि त्यो मेयर पनि अनि बेला बेलामा के गर्ने भन्दा यिनकै उक्साहटमा पत्र काट्ने के। ए निर्मल निवासलाई यस्तो उटपट्याङ काम गर्न हुन्छ? त्यो गलत काम हो। त्यो सच्याउनका लागि हामी अत्यन्तै लोकप्रिय मेयरलाई हामी आग्रह गर्छौँ, त्यो यदि उहाँलाई जानकारीमा छैन भने त्यो काम गलत हो, त्यसबाट चाहिँ पछाडि हट्नुहोस् भनेर हामी विनम्रतापूर्वक उहाँलाई आग्रह गर्छौँ।
त्यसो यो आन्दोलन अब कसरी बढ्छ भन्नुहोस् त?
यो आन्दोलन त मैले भने जगमानजी संयोजक तोकिनु भएको छ।
जगमान गुरुङले हातमा लिए
जगमानजी एउटा ज्योतिष पनि हो, उहाँले सफल हुन्छ भन्नुभएको छ। उहाँले त वैशाख 11 गते राजालाई गद्दी आरोहण गराउने भनेर डिक्लेयर पनि गरिसक्नुभयो उहाँको ज्योतिष विज्ञानबाट। र एउटा त्यस्तो व्यक्तित्व जुन यो आन्दोलनको मियो बनेर आएको छ, ऊ नेपाली मान्छेहरू चाहिँ भारतबाट आएर बोलेको होइन नि, उसले नेतृत्व लिइसकेपछि हामीलाई लाग्छ यो आन्दोलन सफल हुन्छ र जनताले जुन इच्छा राखेर, परिवर्तनको इच्छा, उत्कण्ठ इच्छा राखेर देश गलत बाटोमा गयो, अब देशलाई सच्याउनुपर्छ भनेर जुन आन्दोलन सुरुवात गरिसकेको छ। र यो आन्दोलनमा हेर्नुहोस्, सबिन महर्जनजी किर्तिपुरका शहीद हुनुभएको छ, उहाँलाई पहिलो शहीद घोषणा गर्नुपर्छ। अर्को सुरेश रजक जो पत्रकार पनि हुनुहुन्छ, पत्रकार जगतले बोलोस् नबोलोस्, बाह्र भाइ मिडियाले बोलोस् नबोलोस्, तर हामी बोल्छौँ, सुरेश रजकलाई शहीद घोषणा गर्नुपर्छ।
होइन। यहाँ राष्ट्रपाले पनि विशेष समितिको बैठक बोलाएको छ अहिले, यहाँ खबर आइरहेको छ। राष्ट्रपाले केन्द्रीय समितिको विशेष बैठक आज 3 बजे बस्ने गरी होइन, यो कुरा जानकारी चाहिँ कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटले जानकारी दिएका छन् होइन। दुई पटक बस्ने गरी यो बैठक सुन्नुहुनेवाला छ, जसमा पहिलो बैठकमा कार्यवाहक सभापतिबाट धन्यवाद ज्ञापन र दोस्रोमा रवि लामिछानेको सभापतित्वमा हुनेछ। जसमा यसमा अब भनिएको छ क्या राजा अथवा गणतन्त्रवादी कुन पार्टी हो त यो, अथवा कस्तो किसिमको किता छ त यसको एजेन्डै छैन भन्ने आरोप लगाउँदै यो कुराको जिम्मेवारीको प्रमाणीकरण गर्नुपर्ने उसको दायित्वबोध भएकोले गर्दा यो इमर्जेन्सी बैठक बस्दैछ अहिले। तपाईँले बुझ्नु भएको छ, भनिदिनुहोस् त राष्ट्रपतिले के गर्नुपर्छ?
हेर्नुहोस्, रासोपा देशभक्तहरूको किताबमा आउनुपर्छ। रासोपा गणतान्त्रिक पार्टी हुनै सक्दैन, किन भन्दा यो गणतन्त्रको मोडलमा चलेको छैन नि, यो लोकतन्त्रको मान्यतामा चलेको छैन नि। यो त दुई दलीय पार्टी हो जसले वैकल्पिक शक्तिलाई निषेध गरेर हेर्नुहोस् त दुई दुई पटक चुनाव लड्न पर्ने रविलाई, कहिले नागरिकता खोजिदिएको छ, कहिले उहाँ सहकारी भनेर त्यहाँ मुद्दा चलिराखेको थियो हेर्नुहोस् कास्की जिल्ला अदालतमा। अनि सहकारीमा चाहिँ के छ भने छानबिन गर्ने नाममा सहकारीमा संलग्नता देखाउन सकेन त्यो सहकारी छानबिन समितिले। अनि कम्पनीमा भएको इनाम भने त्यो म्यान्डेटै छैन नि त त्यो समितिलाई। अनि उसले के गरिदियो भन्दा पूरक निवेदन हाल्न लाएर हेर्नुहोस्, राज्य शक्तिको दुरुपयोग हो कि होइन, यो कुरा राजसभाले बुझ्छ कि बुझ्दैन। अनि पूरक निवेदन हाल्न लाएर त्यसमा रविको नाम हालेर अनि त्यसपछि रविलाई मुद्दा चलाइएको छ। रविजीबाट ल कम्पनीमा हिनामिनाइ भएको भए पनि त्यो संसदीय समितिले सिफारिस गरेर रविजीमाथि पूरक निवेदन हालेर मुद्दा अगाडि बढाउन सकिन्न के? पूरक निवेदन त हाल्न लगाइयो नि त, अनुसन्धान गर्ने निकाय त प्रहरी हो हेर्नुहोस् भनेर भनिसकेपछि यी सबै कुराहरू बुझेपछि त्यो किताबमा जाने कि नजाने के राजसभा हेर्नुहोस्। त्यस कारण त्यो किता छुट्याउनलाई हामीले राजसभालाई भनिराखेका छौँ, यदि त्यो किताबमा नजाने हो भने तपाईँको सभापतिलाई तपाईँले शहीद बनाउनुपर्छ, तपाईँको सभापतिलाई तपाईँहरूले सहकारी काण्डमा फसाउनुहुन्छ ढिलो चाँडो, हामीले त्यो बुझिराखेका छन्। त्यस कारण हामी रविजीलाई पनि हामीले अत्यन्तै गम्भीर भएर के भनिराखेका छौँ भने देश अहिले सङ्गीन मोडमा छ। तपाईँ देशभक्तहरूको पक्षमा हो कि देशघातीहरूको पक्षमा हो? तपाईँ राष्ट्रघातीहरूको पक्षमा हो कि राष्ट्रवादीको पक्षमा हो? यदि यो देशको नेतृत्व गर्छु भन्नुभएको छ र भोलि प्रधानमन्त्री बन्छु भन्ने इच्छा राख्नु भएको छ, साँच्चै तपाईँ परिवर्तनको, जनताको परिवर्तनको हुटुटीलाई संस्थागत गर्न आउनुभएको हो भने तपाईँ प्रधानमन्त्री बन्नुहोस् न, हामी त हाम्रो शुभकामना छ। तर तपाईँले देशभक्तहरूको पङ्क्तिको नेतृत्व गर्ने हिम्मत राख्ने कि नराख्ने, त्यो आँट गर्ने कि नगर्ने? तपाईँ अहिले पनि मलाई केही गरिदिन्छन् कि, मलाई फेरि उप प्रधानमन्त्री बनाइदिन्छन् कि, फेरि मलाई गृहमन्त्री बनाइदिन्छन् कि, मेरो यो सहकारीको काण्ड मिलाइदिन्छन् कि भनेर तपाईँ उहाँहरूसँग गएर एमाले काङ्ग्रेसको पछाडि लाग्ने हो भने लाग्नुहोस्। तपाईँ एमाले काङ्ग्रेसको पछि लाग्ने पार्टीको नेतृत्वले भोलि देशको नेतृत्व गर्न सक्दैन। त्यो चाहिँ जनताको ठहर हो। यो हामीले चाहिँ तपाईँको लोकप्रिय मिडिया मार्फत रविजीलाई सूचना मात्रै गरे हौँ, सूचित मात्रै गरे हौँ। उहाँ आफै बुद्धिमान हुनुहुन्छ, सर्वज्ञानी पनि हुनुहुन्छ उहाँ, र हिजो देशलाई नेतृत्व गर्छु भनेर राजनीतिमा आउनु भएको, गलत काम गर्ने उहाँलाई छुट छैन।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।